So hello everyone, welcome back to the channel. तपाईँहरूलाई फेरि पनि एउटा नयाँ भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ हामी नयाँ स्कुलमा एप्लाई गर्नु राम्रो कि पुरानो स्कुलमा एप्लाई गर्नु राम्रो भनेर यसको बारेमा बुझ्न गइरहेको छौँ। धेरै विद्यार्थीहरूले चाहिँ मलाई म्यासेज गरेर, दाइ यो टोकियोको स्कुल रहेछ, नयाँ स्कुल रहेछ, कस्तो होला, नयाँमा राम्रो कि पुरानोमा राम्रो, हामीलाई के के फाइदा हुन्छ नयाँ स्कुलमा अथवा पुरानो स्कुलमा हामीलाई के के फाइदा हुन्छ, यसको फाइदा र बेफाइदा पनि हुन्छ कि हुँदैन भनेर थुप्रो विद्यार्थीहरूलाई चाहिँ यो जापानमा एप्लाई गरेको बेलामा आफ्नो स्कुल चाहिँ के कस्तो होला भनेर बुझ्न मन लागिरहेको हुन्छ। सो आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई मैले बुझेको हिसाबले चाहिँ तपाईँहरूले नयाँ गाक्कोमा एप्लाई गर्दा ठिक होला कि पुरानो गाक्कोमा एप्लाई गर्दा ठिक होला भनेर भन्न गइरहेको छु। सो जापानको लागि एप्लाई गर्दै हुनुहुन्छ अथवा एप्लाई भइसक्यो भने चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, तपाईँहरूलाई धेरै नै काम लाग्छ। सो सुरुमा चाहिँ हामी स्कुललाई बुझ्नु अगाडि हामीले इमिग्रेसनको रोलहरू के के हुन्छ त्यसमा फोकस गरौँ। इमिग्रेसन भनेको हाम्रो जापानिज भाषाको स्कुलको लागि एउटा गार्जेन जस्तो हुन्छ, एउटा प्यारेन्ट्स जस्तो हुन्छ। यानि इमिग्रेसनले जे जे नियम कानुनहरू लगाएको हुन्छ, यहाँको जापानिज स्कुलले त्यही त्यही नियम कानुनहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ। यदि त्यस्तो फलो गरिएन भने चाहिँ जापानिज स्कुल धरापमा पर्न सक्छ। जस्तै अब धेरै जसो कमन फेमस रुल्सहरू भनेको चाहिँ विद्यार्थीले 28 घन्टाभन्दा बढी काम गर्न पाउँदैन। बिदाको बेलामा यानि यासुमीको हितिर चाहिँ 40 घन्टा जति उनीहरूले काम गर्न पाउँछ, एउटाभन्दा बढी काम गर्न पाउँदैन। र सँगसँगै स्कुल पनि एटेन्ड हुनुपर्छ। उनीहरूको स्युसेकी रिचु भन्छ, 60%भन्दा कम हुनु भएन कुनै पनि महिना भनेर यसरी थुप्रो कुराहरू चाहिँ स्कुललाई चाहिँ तोकिएको हुन्छ। यानि विद्यार्थीहरूमा चाहिँ यो यो क्राइटेरिया भएन भने चाहिँ तिमीहरूले आफ्नो स्कुलमा चाहिँ त्यो विद्यार्थीलाई चाहिँ पढाउन पाउँदैनौ। तिमीहरूले यदि त्यस्तो हुँदा पनि त्यो विद्यार्थीलाई पढाएर राखिरहेको छौ भने हामी तिमीहरूको लाइसेन्स खारेज गरिदिन्छौँ। अथवा यदि विद्यार्थीहरूले ह्यान्ड क्यास गरिरहेको छ तर पनि स्कुलले केही पनि गरेको छैन भने हामीले तिमीहरूको स्कुललाई ब्ल्याकलिस्टेड पनि गराइदिन सक्छौँ। र ब्ल्याकलिस्टेड भयो भने चाहिँ तिमीहरूले पछि विदेशबाट विद्यार्थीहरू ल्याएर यहाँनिर पढाउन पाउँदैनौ भनेर यस्तो थुप्रो रुल्सहरू चाहिँ जे होस् इमिग्रेसनले मिलाएर आफ्नो स्कुललाई चाहिँ गरिदिएको हुन्छ। र त्यसले नै जे होस् एउटा भनौँ न इकोसिस्टम जस्तो चाहिँ क्रिएट गरिरहेको हुन्छ र त्यसकै अन्डरमा चाहिँ जापानिज स्कुलहरू पनि चल्नुपर्ने हुन्छ। र यो इमिग्रेसनको कुरामा चाहिँ सबै स्कुलहरू डराएरै बसिरहेको हुन्छ, किन भन्दाखेरि उनीहरूलाई पनि बिजनेस त चलाउनु पऱ्यो नि त, पैसा कमाउनु पऱ्यो, विद्यार्थीहरू नै नआए त पैसा त हुँदैन। त्यही भएको भएर धेरै जसो स्कुलहरू सबै स्कुलले चाहिँ इमिग्रेसनमा एउटा राम्रो छाप छोड्न काम गरिरहेको हुन्छन्। र अब कुरा आउँछ यस्तो बेलामा चाहिँ नयाँ खोलेको गाक्कोले चाहिँ के गर्छ। यदि कुनै गाक्को नयाँ आएको छ भने उसले इमिग्रेसनको अगाडि चाहिँ एउटा राम्रो छाप छोड्न खोज्छ र उसले राम्रो पर्फर्मेन्स चाहिँ गरिरहेको हुन्छ इमिग्रेसनको अगाडि। र इमिग्रेसनले चाहिँ के के तोकिदिएको छ तपाईँहरूलाई भन्दाखेरि विद्यार्थीहरूलाई चाहिँ मेन कुरामा रुलमा चाहिँ कडाइ गरेर राख्नुपर्छ तिमीहरूले भनेर इमिग्रेसनले त्यसरी तोकिदिएको छ। भनेपछि अब नयाँ खोलेको गाक्कोले के गर्ने भयो, विद्यार्थीहरूलाई अलिक कडाइ गर्ने भयो। त्यही भएर धेरै ठाउँमा देख्न पाउनुहुन्छ होला यस्तो नयाँ गाक्कोमा आएको विद्यार्थीहरूलाई चाहिँ एउटा कामभन्दा बढी गरेको थाहा पाउने बित्तिकै थर्काउने, तल पठाइदिन्छु, कुनी खाइरह्यो ओमा भन्ने होइन, यस्तो यस्तो कुराहरू चाहिँ धेरै सुन्नमा पाइन्छ। अब यसको मतलब पुरानो गाक्कोले चाहिँ यस्तो भन्दैन भन्ने हुँदैन। अब कुरा गरौँ पुरानो गाक्कोको। सुरुमा चाहिँ उनीहरूको एक्सपिरियन्सले नै जितिरहेको हुन्छ। जस्तै मानिलिउँ दुईवटा बिजनेस छ ए र बी, एउटा चाहिँ 12 वर्ष पहिला खोलेको र एउटा चाहिँ भर्खरै 2-3 वर्ष भयो खोलेको। तपाईँहरूलाई राम्रो प्राइसिङ, राम्रो प्रडक्टहरू तपाईँहरूलाई कसले सप्लाई गर्न सक्छ होला? अभियसली बीले नै सक्छ, किन भन्दाखेरि उसँग एक्सपिरियन्स हुन्छ, कस्टमरसँग कसरी डिल गर्ने, के कसरी म्यानेज गर्नुपर्छ भनेर उनीहरूले सबै कुरा चाहिँ जानिसकेको हुन्छ यो 12 वर्षभित्रमा। त्यसरी नै एउटा पुरानो गाक्कोले चाहिँ विद्यार्थीहरूलाई कसरी म्यानेज गर्नुपर्छ, उनीहरू कस्तो मनसाय बोकेर चाहिँ मेन्टालिटी बोकेर यहाँनिर जापानमा आउँछन्, ह्यान्डल कसरी गर्नुपर्छ भनेर उनीहरूलाई प्रायः जसो थाहा पाइसकेको हुन्छ। सो यो पोइन्टले गरेर चाहिँ म चाहिँ अहिलेको लागि पुरानो गाक्कोतर्फै जानु भनेर चाहिँ भन्न चाहन्छु। अब नेक्स्ट कुरा गरौँ पढाइको। पढाइ कुनमा राम्रो हुन्छ त? पुरानोमा राम्रो हुन्छ कि नयाँमा राम्रो हुन्छ? त्यो कुरामा चाहिँ तपाईँहरूले औँला उठाउनै मिल्दैन। जापानिजको काम गराइमा तपाईँहरूले केही त्यस्तो खोटै पाउनु हुँदैन, बुझ्नुभयो नि? चाहे त्यो नयाँ होस् चाहे त्यो पुरानो होस्, बरु पढाउने तरिका फरक फरक होला, तर उनीहरूले जस्तो मेहनत गरेर आफ्नो काम आफ्नो ड्युटी कसैले पनि निभाउँदैन र त्यो वर्ल्डले नै मानेको कुरा हो। किन भन्दाखेरि जापानिजहरू चाहिँ धेरै नै मेहनती हुन्छन्।
भनेर चाहिँ भनिने गरिन्छ र मैले पनि देखिसकेको छु। हुन्छन्, उनीहरू मेहनती नै हुन्छन्। अहिलेको नयाँ नयाँ युवाहरू चाहिँ अलि हावा हावा छ, तर पुरानो पुरानो जति पनि अब हामीलाई पढाउने सेन्सेहरू हुन्छन्, सबै प्रिन्सिपलहरू हुन्छन्, उनीहरूको एजको भनेको चाहिँ एकदमै बवाल मेहनत गर्नेहरू हुन्छ र तपाईँहरूले आइसकेपछि पनि बुझ्नुहुन्छ। र यो पढाइको मामलामा चाहिँ नो कम्प्रोमाइज। यदि तपाईँहरू चाहिँ राम्रो फ्युचर बनाउँछु भनेरै पछि तपाईँहरू IT यताउता रोबोटिक्सहरू सिक्न, पछि बिजनेसहरू, केयर गिभिङहरू तपाईँहरूलाई मनबाटै सिक्ने इच्छा छ भने चाहिँ तपाईँहरू नयाँमा गरे पनि पुरानोमा गरे पनि तपाईँहरूलाई केही पनि फरक पर्दैन। पढाइ चाहिँ तपाईँहरूको नयाँमा पनि पुरानोमा पनि उस्तै हुन्छ, राम्रो नै हुन्छ। सिर्फ तपाईँहरूले राम्रोसँग पढ्नु पऱ्यो। र बाँकी अब पुरानो र नयाँ गाक्कोको फुनिकीको बारेमा पनि कुरा गरौँ, यानि इन्भाइरोमेन्ट भन्छ। गाक्कोको माहौल चाहिँ कस्तो होला, तपाईँहरूलाई होस्टेल चाहिँ कुन गाक्कोले राम्रोसँग बेस्ट प्रोभाइड गर्ला भनेर। र यो कुरामा चाहिँ मलाई के लाग्छ भन्दाखेरि I guess तपाईँहरूलाई नयाँ गाक्कोले नै राम्रो रुम्सहरू चाहिँ प्रोभाइड गर्न सक्लान्, अब यदि गाक्को चाहिँ राम्रैसँग बनाएको छ भने। किन भन्दाखेरि नयाँ नयाँ गाक्कोहरूमा चाहिँ नयाँ नयाँ इन्भेस्टमेन्ट भएको हुन्छ, नयाँ नयाँ डिजाइनहरू, नयाँ इन्टेरियरहरू भएको हुन्छ। अब जस्तै पुरानो पुरानो यो निहोनको गाक्कोको होस्टेलहरू हेर्ने हो भने चाहिँ तपाईँहरू एकदमै यो सुकुम्बासी टोलको जस्तो फिल आउँछ तपाईँहरूलाई। किन भन्दाखेरि अब पहिला पहिलाको निहोन्जिनहरू त अब डल्ले डल्ले होइन, र प्रायः जसो जापानको घरहरू पनि अलि डल्लो डल्लो टाइपको हुन्छ कि मैले यसरी गरेँ भने हातले मैले अहिले पनि त्यो माथिको सिलिङ भेट्छु र प्रायः जसो त्यस्तै हुन्छ। तर अपार्टमेन्टहरू हेर्ने हो भने चाहिँ अपार्टमेन्टहरू ठुलो हुन्छ। र अब यदि पुरानो गाक्कोहरूको होस्टेलमा बस्ने हो भने चाहिँ त्यस्तो कुराहरू चाहिँ तपाईँहरूले जे होस् झेल्न पर्ने हुन्छ। तर यदि नयाँ गाक्कोहरू छन् भने, उनीहरूले राम्रोसँग इन्भेस्टमेन्ट गरेको छ भने उनीहरूले तपाईँहरूलाई अपार्टमेन्ट टाइपको यस्तो रुमहरू पनि म्यानेज गराइदिन सक्छ। र यो कुरामा चाहिँ म 50-50 भन्न सक्छु है। किन भन्दाखेरि कोही कोहीहरूले चाहिँ अब पढाउनको लागि मात्रै भनेर पनि जे होस् स्कुलमा फोकस गरेको हुन्छ, यस्तो बाँकीको होस्टेलहरू फेसिलिटिजहरूमा चाहिँ त्यति ध्यान दिएको हुँदैन भने कुनै कुनै अब पुरानो गाक्को भए पनि जे होस् राम्रैसँग इन्भेस्टमेन्ट गरेर चाहिँ उनीहरूले विद्यार्थीहरूलाई चाहिँ सबै कुरा म्यानेज गराइदिएको हुन्छ। र अन्तिममा विद्यार्थीहरूलाई कुन गाक्कोले चाहिँ बढी डिपोर्ट गराउँछ भनेर त्यो पनि बुझौँ। र यसको एन्सर रहेको छ दुवै गाक्कोले नै डिपोर्ट गराइदिन्छ है। तपाईँहरूलाई यो नयाँले मात्रै धेरै डिपोर्ट गराउने भन्ने हुँदैन, पुरानोले पनि डिपोर्ट चाहिँ गराइरहेको हुन्छ। किन भन्दाखेरि अब जस्तै सुरुमा हामी कुरा गरेको थियौँ, इमिग्रेसनको अन्डरमा चल्नुपर्ने हुन्छ र त्यो इमिग्रेसनको अगेन्स्टमा गएर कसैले पनि तपाईँहरूको लागि एकजनाको लागि त्यो करोडौँको लगानी चाहिँ कसैले पनि डुबाउन खोज्दैनन्। त्यही भएको हुनाले एउटा अथवा दुईवटा अथवा पाँचवटैसम्म विद्यार्थी डिपोर्ट गराउन परे पनि इमिग्रेसनले भनेपछि उनीहरूले गराउँछ। जस्तै मैले 2 महिना पहिला यहीँ जापानमा भएको मेरो एकजना केटी साथी थियो, उसँग कुरा गरेको थिएँ। उसको साथी चाहिँ जे होस् त्यहीँ सेम स्कुलमा पढ्ने, एउटा ठाउँमा चाहिँ ह्यान्ड क्यास पनि त्यहीँ, ब्याङ्क क्यास पनि त्यहीँनिर गरिरहेको रहेछ। तर अन्तिममा चाहिँ यो भिजा हान्ने बेलामा के देखिएछ भन्दाखेरि उसको ह्यान्ड क्यास चाहिँ धेरै भएको र जिखान पनि धेरै भएको देखिएछ। अब प्रायः जसोले के पनि भन्छन् भन्दाखेरि कम्बिनीमा पनि धेरै ह्यान्ड क्यास गरियो भने पछि काहीँ न काहीँ चाहिँ असर हुनसक्छ भनेर चाहिँ भन्छन्। यो कुरामा म स्योर छैन, तर देखिन्छ अरे मान्छेहरूको चाहिँ कोम्बिनीमा धेरै ह्यान्ड क्यास गरेको। त्यही भएर कोम्बिनीमा पनि 17-18 घन्टाभन्दा धेरै गर्नु हुँदैन भनेर म र मेरो एकजना साथी पनि कलमा यही कुरा गरिरहेको थियौँ। कोम्बिनीबाट पनि यस्तो ह्यान्ड क्यास देखिन्छ अरे, गऱ्यो भने पनि अलि सेफ भएर गर्नुपर्छ है भनेर यो कुरा गरिरहेको थियौँ। र त्यही भएर चाहिँ उसलाई अब स्कुलले जे होस् भनौँ न बेलुकै फ्लाइट टिकट काटेर चाहिँ नेपाल पठाइदिएको थियो। र भर्खरै आएको लगभग 1 वर्ष जति भएको थियो, 1-1.5 वर्ष जति। र पठाइसकेपछि स्कुलले नरमाइलो मानेर ल जाऊ तिमीहरू अहिलेलाई जाऊ, तिमीहरू नेक्स्ट इन्टेकमा हाम्रै स्कुलमा एप्लाई गर, हाम्रैबाट आऊ र अर्कोचोटि चाहिँ सेफ भएर काम गर भनेर यसरी जापानिज स्कुलहरूले नै भनेको थियो अरे। अब कतिपय ठाउँमा बाध्यता पनि हुन्छ, किन भन्दाखेरि राख्न पनि सकिँदैन, पठाउनै पर्ने हुन्छ। अब यताबाट माथि इमिग्रेसनको अर्डर भएको हुन्छ। अब किन भन्दाखेरि अब बिजनेसै धरापमा पर्छ त्यो विद्यार्थीहरूको लागि गरेर, त्यही भएर मनमा ढुङ्गा राखेर भए पनि यसरी पठाउने चाहिँ गर्छन्। र अन्तिममा चाहिँ तपाईँहरूले गाक्को नयाँ पढ्दा राम्रो कि पुरानो पढ्दा राम्रो भनेर बुझ्न चाहनुहुन्छ भने अब म पनि पढेको हिसाबले चाहिँ म अहिले पुरानो गाक्कोमै पढ्दैछु। मेरो पनि 10-12 वर्ष भयो खोलेको। त्यसको हिसाबले चाहिँ मलाई पुरानै गाक्को राम्रो हो कि जस्तो पनि लाग्छ।
तर मैले फेरि नयाँ गाक्को पनि राम्रोसँग निहालेर हेरिसकेको छैन। अहिले चाहिँ मैले तपाईँहरूलाई मेरो साथीभाइहरूलाई देखेको हिसाबले, मैले जापानमा सुनेको हिसाबले, भोगेको हिसाबले चाहिँ भन्दैछु। किन भन्दाखेरि म पनि अब पुरानो गाक्कोमा पढेर फेरि अर्को नयाँ गाक्कोमा पढेर त्यो दुइटाको डिफ्रेन्स छुट्याएर बसेको चाहिँ होइन। किन भन्दाखेरि यो कुरामा कसैले पनि कुरा गर्दैनन्। त्यही भएर तपाईँहरूलाई एउटा क्लियर कट होस्, के कस्तो हुन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई भन्दैछु। र सबै कुराको एउटा राम्रो र नराम्रो पक्ष हुन्छ। नराम्रो पक्ष अब पुरानो गाक्कोहरूको पनि छन्, नयाँ गाक्कोहरूको पनि हुन्छन्। र बेस्ट चाहिँ के हुन्छ भन्दाखेरि सकेसम्म पुरानो गाक्को नै खोज्नुहोस्, उनीहरूको वेल एक्सपिरियन्स हुन्छ र सबै कुरा चाहिँ म्यानेज गर्न सक्छन् उनीहरूले। तर नयाँ गाक्कोमा चाहिँ तपाईँहरूले त्यस्तो विधिको म्यानेजमेन्ट चाहिँ देख्न नपाउनु होला, चाहे त्यो स्टुडेन्टको लागि सपोर्ट होस्, कामको लागि सपोर्ट होस्, अथवा होस्टेलहरू यताउता फुनिकी इन्भाइरोमेन्टको लागि होस्। बाँकी सबैजनाले सिक्दै नै जान्छन्। जापानमा फेरि पढाइको लागि चाहिँ नो कम्प्रोमाइज, कुनै पनि गाक्कोमा त्यस्तो पढाइको बारेमा चाहिँ कम्प्रोमाइज चाहिँ हुँदैन। सबैले आफ्नो राम्रोसँग बेस्ट दिएर चाहिँ पढाइरहेको हुन्छन्। बाँकी अब तपाईँहरूमा पनि डिपेन्ड हुन्छ, तपाईँहरूले चाहिँ कसरी पढ्नुहुन्छ, यहाँ जापानमा चाहिँ कसरी लाइफस्टाइल चलाउनुहुन्छ भनेर। सो बाँकी भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र केही नयाँ कुरा चाहिँ जाने जस्तो लाग्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ अब तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्छु। यो चाहिँ मेरो पर्सनल ओपिनियन हो। यसको आधारमा चाहिँ कसैलाई पनि कुनै केही गाक्कोलाई चाहिँ त्यस्तो केही पनि नसोच्नु होला। तपाईँहरूले पनि आफ्नो पर्सनल ओपिनियन चाहिँ भन्न सक्नुहुन्छ कमेन्ट गरेर। सो नेक्स्ट भिडियोमा भेटौँला, त्यतिन्जेलको लागि यस्तो धन्यवाद।